जसले अक्षरको खेती धेरै गर्छ उसले अतिरिक्त मोहतिर उसको ध्यान त्यति जाँदैन तपाईँको। त्यसरी म के भन्छु भने नेपालका प्रत्येक, मैले प्राय प्राय अदालतमा पनि, पुलिस प्रशासनमा पनि, कर्मचारी संयन्त्रमा पनि पुगेको बेला के भन्छु भने तपाईँहरू प्रत्येकले कविता लेख्नुहोस् है भन्छु। प्रत्येकले कविता लेख्नुहोस्, लेख्नु सक्नुहुन्न भने अनिवार्य कविता पढ्नुहोस्। किनभने कवितातिर अथवा साहित्यतिर जसले धेरै ध्यान दिन्छ र जसले धेरै अक्षरको खेती गर्छ उसले अतिरिक्त मोह त्यागिदिन्छ अथवा गलत काम गर्दैन। साहित्यमा अभिरुचि राख्ने मान्छेले साँच्चै तपाईँ राम्ररी ख्याल गर्नुहोस् कि साहित्यमा राम्रो ध्यान दिनुहोस्, साहित्यमा अभिरुचि राख्ने मान्छेले गलत काम गर्दैन, भ्रष्टाचार गर्दैन। यो देशमा भ्रष्टाचार गर्नेहरू कोही पनि कवि छैन, अपवादमा बाहेक। जति सुनसान भयो, जति साइलेन्ट भयो माहौल, त्यति कविलाई ऊर्जा प्राप्त हुन्छ। कविता किनभने मौनताबाट सिर्जित चिज हो, साइलेन्टबाट सिर्जित चिज हो कविता भनेको। यद्यपि हरेक साहित्यका विधा उपविधाहरू नेपाल प्रज्ञा प्रतिष्ठानको पनि आफ्नो सम्पत्ति हो। प्रत्येक विधासँग, प्रत्येक विधा नेपाल प्रज्ञा प्रतिष्ठानको आफ्नो हो र नेपाल प्रज्ञा प्रतिष्ठानको आफ्नो भएपछि त्यसको लिडरसिपमा, त्यसको नेतृत्व अहिले मैले गरेको छु। त्यसले गर्दा पनि म आजको कार्यक्रममा तपाईँहरूले बोलाउनु साथै आइपुगेको। हिजै मात्रै म आजको टुक्का कविताको जुन यो माहौल बडो टुक्कामय कार्यक्रम भइराखेको छ, यो टुक्का छोटोमा भन्दाखेरि कविताकै एउटा अर्को भिन्न रूप हो अथवा कविताकै एउटा विधा अथवा उपविधा नै हो। कविता नै यस्तो विधा हो कि संसारभरि समय कालक्रम अनुसार बेला बेला विभिन्न खालका प्रयोगहरू कवितामा हुने गर्छन्। नेपालमै पनि विभिन्न खालका हामीभन्दा अगाडि पनि निकै अगाडि पनि विभिन्न प्रयोगहरू भएको थियो, प्रचलनहरू भएको थियो। त्यही सिलसिला अन्य विभिन्न कविताका अभियानहरू पनि, लेखनका प्रयोगहरू पनि भएका छन्, विदेशमा पनि भएका छन्। विदेशका कतिपय अघि हाम्रो देवी पन्थीज्यूले भनिसक्नुभयो, फारसी एउटा दुनियाँमा प्रचलित गजल नेपालमा अहिले आएर प्रचलनमा आइसक्यो। अभियान सुरु भएको छ फेरि। त्यो अभियान चाहिँ कस्तो भने अस्ति भर्खरै मात्र नेपाल प्रज्ञा प्रतिष्ठानमै कोरियन 7-8 जना कोरियन कविहरू आएर त्यो कविताको एउटा अभियान, एउटा प्रचलन, एउटा प्रयोग हामीलाई जानकारी दिएर जानुभयो। त्यो चाहिँ के रहेछ भने तस्बिर हेरेर कविता लेख्ने। हुन त नेपालमै पनि लेख्ने चलन छ तस्बिर हेरेर, तर त्यहाँ चाहिँ नाम दिएको रहेछ डिका पोइम भन्ने। डी भनेको डिजिटल, का भनेको क्यामेरा अरे, अनि पोइम भनेको कविता भयो। डिका पोइम भन्ने एउटा प्रयोग पनि कोरियाबाट सुरु भएको रहेछ। त्यो नेपालमा अस्ति हामीलाई जानकारी दिएर जानुभयो। अब सम्भवतः त्यो पनि नेपालमा प्रचलित हुने एउटा कविताकै एउटा उपविधा हो, कविताकै एउटा सूक्ष्म। त्यो डिका पोइम पनि तपाईँको 3 देखि 5, 8 हरफसम्मको एउटा सूक्ष्मतम एउटा चाहिँ को ताराप्रसाद चापागाईँबाट सुरु भएको यो अभियान अहिले देश देशावर, देश विदेश चारैतिर छरिएको रहेछ। अहिले यहाँ जे जति माहौल छ टुक्काको, सम्भवतः सबैले टुक्का लेख्नुहुन्छ होला भन्ने लाग्यो मलाई। यो टुक्का लेखनले, यो अभियानले साहित्यको विभिन्न विधा उपविधा मध्येमा कवितालाई जनतासँग जोडिराखेको छ। इन जेनरल मानिसहरूको पहुँचसम्म पुर्याएको छ साहित्यको एउटा कविता विधालाई। किनभने जसले पनि अलिकति नियमभित्र आबद्ध भएर जसले पनि लेख्न सकिने छिटो छरितो एउटा उपविधा चाहिँ टुक्का हो। दोस्रो यसले के गरेको छ भने हामीले आज प्राप्त गरेका छौँ। दोस्रो चाहिँ के भने यो जनतासँग जोडिएपछि, कविता जनतासँग जोडिएपछि, मैले प्राय के भन्ने गरेको छु भने साहित्य जनतासँग जोडिएपछि जसले अक्षरको खेती धेरै गर्छ उसले अतिरिक्त मोहतिर उसको ध्यान त्यति जाँदैन तपाईँको। त्यसरी म के भन्छु भने नेपालका प्रत्येक, मैले प्राय प्राय अदालतमा पनि, पुलिस प्रशासनमा पनि, कर्मचारी संयन्त्रमा पनि पुगेको बेला के भन्छु भने तपाईँहरू प्रत्येकले कविता लेख्नुहोस् है भन्छु। प्रत्येकले कविता लेख्नुहोस्, लेख्नु सक्नुहुन्न भने अनिवार्य कविता पढ्नुहोस्। किनभने कवितातिर अथवा साहित्यतिर जसले धेरै ध्यान दिन्छ र जसले धेरै अक्षरको खेती गर्छ उसले अतिरिक्त मोह त्यागिदिन्छ अथवा गलत काम गर्दैन। साहित्यमा अभिरुचि राख्ने मान्छेले साँच्चै तपाईँ राम्ररी ख्याल गर्नुहोस् कि साहित्यमा राम्ररी राम्रो ध्यान दिनुहोस्। साहित्यमा अभिरुचि राख्ने मान्छेले गलत काम गर्दैन, भ्रष्टाचार गर्दैन। यो देशमा भ्रष्टाचार गर्नेहरू कोही पनि कवि छैन अपवादमा बाहेक, कोही पनि साहित्यकार छैन अपवादमा बाहेक। त्यसले गर्दाखेरि यो टुक्का साहित्य जस्तो अभियानले चाहिँ दुईटा काम राम्ररी गरेको छ भन्ने लाग्छ मलाई। एउटा जनतासँग जोडियो, दोस्रो जनतासँग जोडिएपछि गलत काम गर्दैन। यति हामी यहाँ जति उपस्थित छौँ यतिले मात्रै पनि गलत काम गरिएन भने देश राम्ररी सफल भइहाल्छ। यो त गलत काम गर्नेहरूले पो देश खत्तम गरेको छ, भ्रष्टाचार गर्नेहरूले, अनाचार गर्नेहरूले। हामी त्यस्तो गलत काम गर्दैनौँ। किन गर्दैनौँ भने हामी अक्षरको खेती गर्छौँ। त्यसले गर्दा यो साल पनि टुक्का साहित्यको कार्यक्रममा म उपस्थित थिएँ। त्यसले गर्दा यो साल पनि तपाईँहरूले के अरे अनुरोध गर्नुसाथ, तपाईँहरूले निम्तो दिनुसाथ म आइपुगेको हुँ। अब यो त भयो एउटा मतलब सकारात्मक काम। अर्को चाहिँ अलिकति गम्भीर हुनुपर्छ, आफूले गरिराखेको विधाप्रति अत्यन्तै सिरियस हुनुपर्छ, गम्भीर हुनुपर्छ, इमान्दार हुनुपर्छ है। यो तपाईँहरूलाई अनुरोध। जस्तो साहित्यको भनेको त साहित्यको काम अथवा साहित्यको गीतहरूमा हुन्छ, सङ्गीतहरूमा हुन्छ, ताली बजाउनुहोस् भन्छ गायकले, ताली दिनुहोस्, ताली दिनुहोस्, ताली भएन भने मलाई ऊर्जा भएन भन्छ। तर साहित्यले चाहिँ ताली खोज्दैन, कविताले तालीभन्दा पनि चुपचाप खोज्छ, मौनता खोज्छ, कि गम्भीर ढङ्गले सुन्दैछ कि सुनेको छैन त्यो खोज्छ। जति सुनसान भयो, जति साइलेन्ट भयो माहौल, त्यति कविलाई ऊर्जा प्राप्त हुन्छ। कविता किनभने मौनताबाट सिर्जित चिज हो, साइलेन्टबाट सिर्जित चिज हो कविता भनेको। त्यसले गर्दाखेरि यो एउटा अलिकति तपाईँहरूप्रति मेरो अलिक गम्भीर बनेर कार्यक्रमहरू गरौँ भन्ने पनि हो। दोस्रो, अलिक समीक्षात्मक ढङ्गले जाँदैछु म। जस्तो आजको कार्यक्रम, जस्तो हामी एउटा विधिभित्र, एउटा परम्पराभित्र बाँधिएको छौँ। कहिलेकाहीँ यस्तो परम्पराहरू, यस्तो विधिहरू भत्काउनुपर्छ, अनि कार्यक्रमहरू सुन्दर हुन्छ, चुस्त हुन्छ, स्फूर्त हुन्छ। जस्तो 7वटा टुक्काका कविताहरू यहाँ हामीले विमोचन गऱ्यौँ। दुई चारवटा कविता यो सङ्ग्रहको अथवा यो टुक्का सङ्ग्रहको समीक्षात्मक कार्यक्रम पनि भयो, समीक्षा पनि बोल्नुभयो समीक्षकज्यूहरूले। यस्तो कविताहरूमा अहिलेको समयमा समीक्षा जरुरी छैन। अहिलेको कविता भनेको पाठकहरूको सम्पत्ति हो, समीक्षकहरूको होइन। समीक्षा चाहिँ कतिखेर आवश्यक थियो भने जतिखेर यो देश निरङ्कुश पञ्चायती व्यवस्थामा, राणा शासन व्यवस्थामा, अहिले त लोकतन्त्र छ नि त, कविले जे पनि भन्न सक्छ, जे पनि भनेको एकदम सरल भाषामा भनेको कुराहरू सबै पाठकहरूले बुझ्दछन्। पञ्चायत कालमा चाहिँ के समीक्षकहरू, समालोचकहरू किन भित्र म त्यति छिरिसकेको थिइनँ। यद्यपि हरेक साहित्यका विधा उपविधाहरू नेपाल प्रज्ञा प्रतिष्ठानको पनि आफ्नो सम्पत्ति हो। प्रत्येक विधासँग, प्रत्येक विधा नेपाल प्रज्ञा प्रतिष्ठानको आफ्नो हो र नेपाल प्रज्ञा प्रतिष्ठानको आफ्नो भएपछि त्यसको लिडरसिपमा, त्यसको नेतृत्व अहिले मैले गरेको छु। त्यसले गर्दा पनि म आजको कार्यक्रममा तपाईँहरूले बोलाउनु साथै आइपुगेको। हिजै मात्रै म यही कार्यक्रमको लागि आजसम्म हिजो 16 गते, हिजो 15 गते, हिजो 16 र आज 17 गते 2 दिन कर्णाली आख्यान महोत्सव यही नेपाल प्रज्ञा प्रतिष्ठानको सुर्खेतमा भइराखेको छ। हिजो म उद्घाटन मात्रै गरेर साँझमा म आइपुगेको सुर्खेतबाट यही कार्यक्रमको लागि। किन आएँ भने अघि पनि मैले भने हरेक विधा उपविधा साहित्यका प्रत्येक विधा उपविधाहरू नेपाल प्रज्ञा प्रतिष्ठानको आफ्नो हो र नेपाल प्रज्ञा प्रतिष्ठान आफ्नो भएपछि त्यसको नेतृत्वदायी भूमिकामा म भएको हुनाले तपाईँहरूसँग म साक्षात्कार गर्नै पर्छ।
तपाईँहरूको अगाडि म उभिनै पर्छ, केही दुई शब्द भए पनि शुभकामना दिनै पर्छ भन्ने मान्यताभित्र मेरो भन्ने आग्रह, आफ्नो सो आग्रहका कारण म यहाँ उभिएको छु र तपाईँहरूको कार्यक्रम आज एकदमै सफल ढङ्गले सम्पन्न भएको छ। यसको लागि फेरि पनि तपाईँहरूलाई मुरी मुरी बधाई ज्ञापन गर्दै मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।